मौका पारेर फिल्म पनि हेर्न जान आँटेको।
म त गिटार हेर्नु गएको है, सारङ्गी होइन।
हेलो पिङ्की नाना। सेवाकी साथीहरू सबैमा फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। तपाईँहरूलाई सबैको तर्फबाट धेरै धेरै सम्झना। आज हामी चाहिँ
हेलो।
आज चाहिँ यस्तो क्या, कतिलाई त घरमा थाहा छैन नि त।
किन?
आज अगाडि? म ओइ, म अगाडि हो म। आज शनिबार बजार पनि हो होइन, अनि हामी त्यसको मौका पारेर फिल्म पनि हेर्न जान आँटेको। त्यही भएर फिल्म हेर्न जाने आँटेको भनेर प्रचार चाहिँ गर्नु हुँदैन। हामी फिल्म पनि हेर्ने अनि हाम्रो शनिबार हाट बजार पनि भर्ने। ललित दाई।
Hello hello.
हामी चाहिँ सारङ्गी हेर्नु जाने होइन।
अफर आएर म त।
डन्डीफोर निक्लिरहेछ। ल साथी हजुर, लोसन यता छ फिल्म हेर्न जाने हाम्रो टिमहरू। हेलो खगे भाइ।
होइन।
ओ होइन,
म त कहाँ केर्खा।
गफ गऱ्यौ भएर सारङ्गी हेर्न आएन, तिम्रो सारङ्गीको डन्ठाले हान्छु।
ओके, हुन्छ।
प्रार्थना।
म त गिटार हेर्नु गएको है, सारङ्गी होइन।
यता बाउ छोरी हुनुहुन्छ।
गिटार
गिटार हेर्नुपर्छ नि बुबु।
अनि
अन्त है अँ मेरो चाहिँ छोराले पछ्याएर झगडा गरेर म सुटुक्को यहाँ हल्ला कम कम गरेर बसिरहेको छु। एकजना आउँदै हुनुहुन्छ हाम्रो पिङ्की दिदी। हेलो पिङ्की नाना।
को छ अर्को?
ड्राइभर लोभाएर मान्छे यहाँ पेसेन्जर कि पेसेन्जर हो भेटेर ड्राइभर लोभाएर फेरि। लु, चढ्नु नाना लु।
ल ल ल ल।
आम्मामा, कसरी चाहिँ अट्छ हौ यो?
के भाइ?
अट्ने चाहिँ कसरी? आज भिडियो हुन्छ।
एकछिन एकछिन, के भनेको?
अब
यहाँ म तपाईँको काका कहाँ अनि पुग्दैन नि त यो।
हेर्दै गर्नुहोला हाम्रो भिडियो।
उता जाँदा।
ल हाम्रो यात्रा शुभ रहोस्। अब हाम्रो यात्रा चाहिँ लाग्यो
फिल्म चाहिँ हेर्नु पाउँ।
लाग्यो लाग्यो लाग्यो।
गाइस। लाग्यो।
त्यहाँ त प्याक प्याक छ त।
ए हो, ल ल। जसरी भए पनि हेर्नुपर्ने हुन्छ होइन, सिटमा नभए पनि। ए कसै कसैले गाजल नलाउनुको कारण छ है। ल। सफारीमा फिल्म हल, फिल्म 11:15।
ए के त अनि 11:45मा त चल्छ कि
11:45 होइन?
अनि के 11:45 नि 11:45 होइन?
ए होइन हो कि अब कति छ त?
30 मिनट छ अझै, 30।
अनि भरे भ्याइएन भने?
होइन, अनि के तले गर्छ भने।
ल अब हामी चाहिँ यहाँ नानाले के के भन्नुहुन्छ मलाई।
12 बजी 15 मिनटमा स्टार्ट हुन्छ क्या फिल्म।
ए बाबा, डिमेक्समा चाहिँ हो कि, तर यहाँ के छ के छ नि अब यहाँ हो दाजु। ल ल ल।
हेरौँ न, आँटा जति हेरौँ न। नानीले त
पस भाइ पस।
यता कान्छी काट्दै।
ल ल ल ल, सारङ्गीको ल हाउसफुल हाउसफुल हेर। हामी चाहिँ टिकट पाएनौँ, त्यही भएर हामीले चाहिँ रसदीर्घ हेर्न आँटेको। भाइहरू चाहिँ अब भरै 2 बजेको हेर्छ होइन। बाई, राम्ररी हेर। हाम्रो चाहिँ बिजोग भयो त चौकमा।
आफ्नो आफ्नो बाटो लाग्यो त अनि।
उतै हो। ऐ फोन गर ल, बुझेर फोन गर नि, भएको छ। अँ यहाँ हामी यहाँ टिकट नकाट्ने अहिले। हामी चाहिँ खास गरी सारङ्गी हेर्न आएको नि त। अनि उता यहाँ दमकमा चाहिँ दुईवटा हल छ, अनि डिम्याक्समा पनि हाउसफुल भन्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ रसो दीर्घ चल्दै रहेछ होइन। अनि है, अनि अब उता यति सिट छ भने हामी सारङ्गीमै जान्छौँ, अनि उता सिट छैन हाउसफुल छ भने हामी यो पाथीभारामा हामी रसदीर्घ नै हेर्ने।
हेर्नु आएको रहेछ। थोरै छैन मान्छेभित्र।
अब के यो चाहिँ दमकको पाथीभारा हल के के भन्छ, पाथीभारा हल हो। यहाँ चाहिँ ह्रस्व दीर्घ फिल्म हिजोबाट रिलिज भएको रहेछ। के गर्ने, कुन हेरौँ कुन हेरौँ, यता पनि राम्रो उता पनि राम्रो। कि त यहाँ सारङ्गी भनेर नै आउनु हुँदो रहेछ होइन।
झुकेर हो।
फिल्महरू यहाँ के भन्छ परिवर्तन भएको नै प्रायःलाई थाहा छैन रहेछ। हजुर,
किन पो हट्यो सारङ्गी?
यो धेरै भयो नि त, यो सारङ्गी धेरै भयो।
यहाँ अगाडि चलाएको हो।
अनि यहाँ चाहिँ नयाँ फिल्म ल्याइहाल्नु भएछ। अब के के गर्दा गर्दै ढिलो भयो गयो। हामी चाहिँ के पनि सोचेको थियौँ भने अलिक ढिलै जाउँ, अब खुल्ला हुन्छ भनेर सोचेको थियौँ होइन, तर नहुने भयो। दिन्छ दाइ, हाम्रो टिकट लिनु न। अब सारङ्गी हेर्न आएको मान्छे आधीबाट हामी हेर्दैछौँ ह्रस्व दीर्घ। हामी चाहिँ ह्रस्व दीर्घ हेर्दैछौँ, हाफ भयो होइन। दर्शक हुनुहुन्छ, राम्रै चलिरहेको रहेछ ह्रस्व दीर्घ पनि।
माथि झन् हेर न, कोही छैन मान्छे।
माथि पनि
हामी अझ ढिलो आएर नि
हामी चाहिँ लगभग आधी घन्टा चाहिँ चलिसकेको थियो होला। अनि ह्रस्व दीर्घ हेर्ने दर्शक साथीभाइहरू। हजुर,
कता बाटो कता?
दामी छ, राम्रो छ।
अघि गइसक्यो लग्न।
टिकट पाएन होइन?
अह, पर्सि झन् फुल छ त। मलाई त्यो फिल्म हेर्नु मन लागेको छैन र म चाहिँ नहेरेको क्या उताको।
ह्रस्व दीर्घ
नहेरिन मन लागेन हौ।
दिदी।
कोही हिरो हिरोइन कोही त मन पर्दैन, दयाङ बाहेक कोही मन पर्दैन, दयाङ बाहेक कोही मन पर्दैन। त्यो त विजय बरालको भएर हेर्नु त।
विपना थापाको एक्टिङ यस्तो दामी छ। मैले भिडियो गर्नु थियो भिडियो गरिनँ।
होइन, राम्रो छ, राम्रै छ। सब्सक्राइब गर्नु।
खाइसकेको?
छैन, भर्खर
ए सौदा गरेर खाऊँ न, हाम्रो कति पनि छ सौदा छैन,
हामी त गरिसकेर आएको छ नि।
हाम्रो कति पनि छैन।
झोला होइन, अनि झोला पनि के कामै भएन। लु उसो भए यहाँ
हामी चाहिँ बजार सौदा गर्न जाँदैछौँ।
फिल्म हेरेर आएर बजार सौदा अनि
आएर धेर त्यस्तो किनमेल त छैन, अलिअलि के के को बोट बिरुवाहरू किन्नुपर्ने छ, बिरुवाहरू बोट बिरुवा बिरुवाहरू।
हल्का फुल्का आज चाहिँ लगेर नसुकाउला।
अनि भने जस्तो कहिले हुँदैन हामीले होइन। यो सारङ्गी फिल्म चाहिँ थुप्रो भयो हेर्ने भनेर सोचिरहेको थियौँ। अब त खुल्ला भएर भन्दा त डिम्याक्समा पनि 3 दिनसम्मको लागि चाहिँ फुल बुकिङ छ अरे क्या।
तर डिमेक्स सानो छ नि त, मान्छे कति कति मार्दैन क्या, कति लगभग आँट्छ होला डिमेक्समा?
तर सुविधा छ, सुविधा छ, सानो सानो छ होइन। खैको नि।
थोरै नै आँट्छ। त्यो जुन पाथीभरामा एक ठाउँ बसेको जति मात्रै आँट्छ क्या।
हाम्रो केर्खा बजारको दृश्यहरू हेर्नुहोला। जाडोको लुगाहरू निस्केछ, लेकाली, जडीबुटी, जाडोको लुगा कपडाहरू। एउटा सुरुवाल चाहिँ लानु छ है चौमा मैले।
यस्तो चिप्लो भएको क्या, उसले मोदी मुनि चाहिँ मुखमा परेको त्यो लानु।
हो त, त्यस्तोले लडिँदैन नि त। यता पनि हाम्रो शेर्पेनी आन्टीको मोर्चा, यता पनि हाम्रो शेर्पेनी आन्टीको मोर्चा। हाम्रो छिमेकी निनी हुनुहुँदो रहेछ, नचिनेर हामी त
नबोली हिँड्नु हुँदैन रहेछ अनि।
एक्लै हुँदा नबोली हामी पनि फेरि।
नबोली आएको क्या हामी त।
ल आउनु ल निनी,
ए हामी त्यतै आउने। ल आउनु है, आउनु है, आउनु।
ल ल।
ओ my God, झुल लान्छ मलाई त है।
ए बार्ने झुल ए कसरी यो? अँ, होइन, यो सेतो आलु पनि बढेको छ अरे नि त भन्दै थियो, सुगर फ्री आलु। कति ठिक्क ठिक्कको प्याज हौ।
भिडियो गरेको
ओहो। दिदी, इस्कुस छ कि छैन आज चाहिँ?
कसरी हो?
ए, टमाटर चाहिँ कसरी हो?
100 रुपियाँ पावा। 120।
120। 100को 3 केजी?
50को 1.5 केजी।
100को?
100को 3 केजी।
100को 3 केजी होइन?
राम्रो छ उसिनी खाने फुको।
अँ, अस्ति लगेको त, पल्केर आएको नि।
तरी भने 35 होइन?
आन्टी,
यो झोलामा हालिदिउँ।
कसरी हो बिरुवाहरू?
30 रुपियाँ मुठा हो, जोडी 50 रुपियाँ।
यो चाहिँ कुन खोर्सानी हो?
यो नामधारे।
नामधारे कसरी हो यो?
30 रुपियाँ हो।
30को?
100मा 3 मुठा आउँदैन।
कति पिस छ होला है लगभग? 12-13 पिस।
मेरोमा छ त, म रोप्नु आँटेको छु।
होइन, सुक्खा रोटी। यो खाएको बाजेले के के भन्नुहुन्छ भन्नुहुन्छ हौ, कोदोको रक्सी खाएको कि भन्नुहुन्छ। खाने मन छ बाजे? ल्याइदिउँ।
फोटोमा।
ल्याइदिउँ कि क्या म? के खाएको तिमीहरूले कोदोको रक्सी जस्तो देख्छु भन्नुहुन्छ, कसरी कोदोको रक्सी देख्नु होला? है दाजु, छिटो लौ दाजु, मेरो हिसाब गरिदिनु न।
आधी किलो रहेछ, यहाँ पनि छ एक पावा। हुन्छ? 340 दिनु न, 340 मात्रै दिनु।
यो पनि ओरिजिनल डुप्ली हुन्छ दाजु?
ओरिजिनल चाहिँ कस्तो हुन्छ हौ?
डुप्लिकेट होइन, कम्पनी अर्कै हो।
यो हामीले खाएको ओरिजिनल हो?
ओरिजिनल।
हो क्या?
दोकाने दाजुलाई झिक्देऊ न।
680 किलो हो कि, किलो लाँदा कम्तीमा।
दोकाने दाजुले हामीलाई सबै ओरिजिनल मात्रै भन्नुहुन्छ।
के के भयो?
यहाँ बस्नु न, हामी यहाँ। आऊ तिमी यहाँ बस, बहिनी आऊ तिमी यहाँ बस।
साथीहरू, हामी घर पनि आइसक्यौँ। हामी चाहिँ सारङ्गी हेर्नु गएको मान्छे हेर्न पनि पाएनौँ होइन। दुईजना भाइ चाहिँ यता डिम्याक्समा हेर्ने भन्नुहुँदै थियो, अनि डिम्याक्समा पनि फुल भएर अघि घर आइसकेछ भने उनीहरू चाहिँ, अनि दुईजना चाहिँ बजारमा रहेछ। अनि हामी तिनजना चाहिँ ह्रस्व दीर्घ हाफबाट हेर्न पायौँ। हाफ चाहिँ किन भयो भने हामी गएर पनि यताउता सल्लाह गर्ने, उता अब अर्को हलमा जानेर फोन गर्छ कि भन्ने आश पनि यताउता गर्दा गर्दै आधा घन्टा गयो। अनि ह्रस्व दीर्घ हेऱ्यौँ, राम्रै थियो। अब मिलेछ भने फेरि सारङ्गी पनि हेर्न जाउँला। हेर्ने चाहिँ ठुलो दोको छ होइन, अस्तिदेखि हेर्ने हेर्ने भनेको, अब अलिकति भिड चाहिँ अलिकति कम होस्, त्यही भएर हेरौँला भन्ने थियो। अनि आज हामीले टाइम मिलाएर गएको, झन् अझ नै यता र उता भयो होइन। अनि हामी चाहिँ बजारमा यताउता सौदाहरू किनेर आयौँ। अनि हाम्रो भिडियो हेरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। आजलाई मेरो भिडियो यति नै। Tata, bye bye.